सुग्रीव कुन बलियो छ पाजी भतुवा त्यो लड्न मन सुप्लिन्या। त्यस पाजीकन डाकी आज कसरी यो राज्य मैले दिन्या। तस्मात् शोक नगरी बसिरहु तिमी जान्छु म ताहाँ भनी। लड्नेलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आडा गरी ताहाँ प्रभुजीले एक बाना छाडे तसै। बाण लाग्यो जब बालीका हृदयमा सर्वङ्ग बाधा गरी। पृथ्वी कम्प गराई झट तै गिर्या वीर बाली मूर्छा परी। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामने बसेका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गरे, धर्म छाडी लुकेर आज तिमीले मार्यौ त अहिले मरे। यो क्या क्षेत्रीय धर्म हो लुकी लुकी वीरबाणा छोड्छन् कहीँ। क्षेत्री भइकन धर्म छोडी लड्ने एक आज देख्या यही। सामने भइकन बाणा छोडी तिमीले मर्थ्यौ त खुब यस थियो। भो कति साक म हुँ कति कुसाक दैव क्या मन दियो। सीता रावणले हर्यो भनी बहु सन्ताप मनले गरी। सुग्रीवलाई सहायली मकन त लुकेर चोर झैँ गरी। मार्यो यो अति चुक भयो गरौँ कसो बाँच्थे त यहीँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पात कसी। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा यही। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो वहीँ। चोरी मारी लिँदा नयाँ सुन गयो मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति। बाली हुँ भनी गर्व गर्व त पनि हे साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरिस। सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरिस। धर्म स्थापन गर्नलाई त यहाँ अवतार मैले लिए। धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिए। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गया। नामो चरणले फग सहजमा संसार सागर तरी। ख्वामे जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाएँ मर्न म भाग्यको कति बखन मेरो म अहिले गरौँ। को पाउँछ हजुरलाई भगवान मर्ने बखतमा अरू। मेरो त गति यही थियो मिली गयो जान्छु परमधाम म त। अङ्गदमाथि दया रहोस् हजुरको हाजिर छ सेवक उता। मेरा छातीमा छ बाण हजुरको यो खैँची छोइदिया। शीतल देह हुने थियो सहजमा प्राण आज जाने थियो। बालीका यी वचन सुनि प्रभुजीले बान्झिकी छुँदा भया।
ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। बालीका सगमा थिया जति तहाँ बानर ती भागी गया। ताराजीसित गई उहाँ सब हवल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुप्री मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अङ्गदलाई बक्सनु हवस् ढोका सहरको थुनी। बस्छौँ जल्दी हुकुम हवस् हजुरको क्या हुन्छ धेरै गुणी। यति बिन्ती गर्या र बानरहरू जल्दी तयारी भया। हुकुम माफिक काम गर्न भनी सब बानर खडा भइरह्या। ताराको विलाप, रामले तारालाई बुझाउनु र सुग्रीवले राज्य पाउनु। बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै हानात आज कता गयौ भनी बहुत विह्वल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीको दुई पाउ पक्री बहुतै रुँदै विलाप खुब गरी भन्छन् श्री रघुनाथलाई, रघुनाथ फेर बाण अहिले धरी। मारिलेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै। खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्नु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी मालुम सब त तही छ फेर म भन्नु क्या पर्दैन भन्नु पनि।